चलचित्र कलाकार सङ्घले टिभी कार्यक्रम it's my सोमा अभिनेत्रीहरू स्वस्तिमा खड्का र साम्राज्ञी शाहले दिएको अभिव्यक्तिप्रति ध्यानाकर्षण भएको जनाएको छ। सङ्घले बुधबार विज्ञप्ति जारी गर्दै आफ्नो स्वतन्त्रता र अधिकारको प्रयोग गर्दा अरूको मानमर्दन गर्नु हुँदैन भन्ने सामान्य मान्यतालाई उक्त अभियोगले लत्याएको बताएको छ। उक्त टेलिभिजन कार्यक्रमको प्रस्तुति र त्यस कार्यक्रममा सहभागी कलाकारले दिएको अभिव्यक्ति अमर्यादित, अशोभनीय र गैर जिम्मेवारी भएको सङ्घको ठहर छ। उक्त कार्यक्रममा सहभागी कलाकारको अभिव्यक्तिले नेपाली चलचित्र क्षेत्र, कलाकारिता पेसा, वर्ग र सामाजिक दायित्वमा आघात पुगेको हाम्रो ठहर छ, सङ्घका अध्यक्ष मोहन निरौलाद्वारा जारी विज्ञप्तिमा भनिएको छ। एउटा सार्वजनिक कार्यक्रम मार्फत अरूको अपहेलना गर्नु, मानमर्दन गर्नु न्यायसङ्गत ठहर्दैन र हुँदैन पनि। सङ्घले यसअघि पनि केही कलाकारले सामाजिक मर्यादा र अनुशासन विपरीत आचार संहिता पालना नगरी अभिव्यक्ति दिएकोमा सङ्घले सचेत गराएको समेत उल्लेख गरेको छ। हालै एक टेलिभिजनको कार्यक्रमको प्रस्तुति र त्यस कार्यक्रममा सहभागी कलाकारको अमर्यादित, अशोभनीय, गैर जिम्मेवारीपूर्ण अभिव्यक्तिप्रति नेपाल चलचित्र कलाकार सङ्घको ध्यानाकर्षण भएको छ। उक्त कार्यक्रममा सहभागी कलाकारको अभिव्यक्तिले नेपाली चलचित्र क्षेत्र, कलाकारिता पेसा, वर्ग र सामाजिक दायित्वमा आघात पुगेको हाम्रो ठहर छ। हाम्रो स्वतन्त्रता र अधिकारको प्रयोग गर्दा, आफ्नो स्वतन्त्रता र अधिकारको प्रयोग गर्दा अरूको मानमर्दन गर्नु हुँदैन भन्ने सामान्य मान्यतालाई पनि उक्त अभिव्यक्तिले लत्याएको छ भनेर प्रेस विज्ञप्ति जारी भएको छ। यसैगरी टिभी कार्यक्रम it's my सोमा व्यक्तिगत विषय उठाएको भन्दै जसिता गुरुङले पनि आपत्ति जनाएकी थिइन्। टेलिभिजन कार्यक्रम it's my सोको पछिल्लो एपिसोड विवादमा परेसँगै सुरज सिंह ठकुरीले छाडेसँगै गत एपिसोडदेखि कान्तिपुर टेलिभिजनबाट प्रसारण हुने यो कार्यक्रम ओसिन सिटौलाले सञ्चालन गर्न थालेकी हुन्। उनको पहिलो एपिसोड नै विवादमा परेको छ। ओसिनले होस्ट गरेको पहिलो एपिसोडमा अभिनेत्रीहरू स्वस्तिमा खड्का र साम्राज्ञी शाहलाई अतिथिको रूपमा आमन्त्रणा गरिएको थियो। उक्त कार्यक्रममा एउटा सेगमेन्ट अर्थात् खेल खेलाउने भन्दै होस्ट ओसिनले अभिनयद्वयलाई विभिन्न प्रश्न सोध्छिन्, जसमा अभिनेत्री जसिताका प्रेमीहरूको बारेमा समेत प्रश्न सोध्छिन्। स्वस्तिमा र साम्राज्ञीले उनका प्रेमीहरूको नाम खुलाउँछिन्। यससँगै अभिनेत्री जसिता गुरुङले राष्ट्रिय टेलिभिजन कार्यक्रममा आफ्नो व्यक्तिगत विषय उठाएको भन्दै आपत्ति जनाएकी छन्। इन्स्टाग्राममा पोस्ट गर्दै उनले यो अन्तर्वार्ता हेरेपछि कार्यक्रमका अतिथि र होस्ट तिनैजनाबाट आफूलाई गहिरो दुःख लागेको बताएकी छन्। के हामी साँच्चै एक महिलाले अर्को महिलालाई होच्याउने प्रवृत्ति विरुद्ध छौँ? उनीहरू कसैसँग मेरो व्यक्तिगत समस्या छैन। सुरुदेखि नै मैले उनीहरूलाई अभिनेत्री र होस्टको रूपमा उच्च सम्मान र प्रशंसा गर्दै आएको छु। तर तपाईँहरूको यो कार्यले कतिको जीवन प्रभावित हुन्छ भन्ने सोच्नु भएको थिएन। जसिताले महिला भएर महिलाकै विरुद्ध यस्तो कार्य गरेर कस्तो उदाहरण बन्नुभएको भनेर प्रश्न समेत गरेकी छन्। उनले अगाडि लेखेकी छन्, मेरो परिवारले तपाईँको अन्तर्वार्ता र समाचार हेरिरहेका छन् भन्ने लाग्दैन। महिला भएर समाजका लागि कस्तो उदाहरण बसाल्नु भएको हो? कसैको व्यक्तिगत जीवनलाई सार्वजनिक रूपमा बदनाम गर्ने र चर्चा गर्ने कारण के हो? जसिताको यो पोस्टमा धेरैले कमेन्ट गर्दै आफूहरूको उनको पक्षमा रहेको जनाएका छन्। अभिनेता अनमोल केसीले कमेन्टमा उल्लेख गरेका छन्, म आदरणीय नारीहरूलाई अनुरोध गर्न चाहन्छु, कृपया वास्तविक चरित्रमा ध्यान केन्द्रित गर्नुहोस्, रिल क्यारेक्टरमा केन्द्रित नहुनुहोस्। गायिका त्रिशला गुरुङ, मोडल तथा नृत्य कलाकार कविता नेपालीले पनि आफू जसिताको साथमा रहेको उल्लेख गरेकी छन्। आदरणीय दर्शकवृन्द, भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। भिडियोसँग सम्बन्धित रहेर आफ्नो विचार यहाँहरूले कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ। धन्यवाद।